नमस्ते and welcome to my channel Beautiful Life. Beautiful Life आज म तपाईँलाई एकदमै मिठो मिक्स भेजिटेरियन, एकदमै मिक्स भेज करी चाहिँ बनाउन सिकाइरहेको छु। यसलाई जोगी तरकारी भन्छौँ हामी नेपाली चलन चल्तीको भाषामा। र यसको लागि मैले काटेर राखेको हुँ। यसमा गाजर भएको भए मेरो लागि अझै धेरै टेस्टी हुन्थ्यो। मैले गाजर चाहिँ आज पाइनँ मार्केटमा। र यो चाहिँ मैले फर्सी पम्किनलाई चाहिँ काटेर टुक्रा बनाएको छु। त्यस्तै गरेर हामीसँग आलु छ र यसलाई हामी भन्छौँ यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ झिङ्गेनी भन्छौँ यसलाई होइन। र चाहिँ हामीसँग रहेको छ काउलीफ्लावर। यो चाहिँ मैले ओनियन, काँचो ओनियन यहाँ हल्का राखेको छु। यो चाहिँ हामी पकाउँदैछौँ आज जोगी तरकारी अन्तर्गत। हजुरको लागि चाहिँ म बनाएर देखाउँदैछु यसको। र सबैभन्दा पहिले हामीले प्यान बसाएका छौँ। प्यान हाम्रो गरम भइसकेको छ। यसमा हामी लगाइदिँदैछौँ अब ओइल। हजुरले ओइल लगाइदिनुहोस्। त्यसपछि ओइलपछि हामी लगाइदिँदैछौँ यसमा मेथीको दाना चाहिँ फुराइदिँदैछौँ। मेथीको दाना फुराइसकेपछि हामी यसमा लगाउँदैछौँ जिरा, क्युमिन सिड लगाउँदैछौँ। क्युमिन सिड लगाएपछि हामी यसमा लगाइदिँदैछौँ हामीले काटेर राखेको भन्दा पनि काटेर हामीले ग्रेभी बनाएका छौँ ओनियन र टमाटो। त्योभन्दा अगाडि म चाहिँ गार्लिक र जिन्जरको पेस्ट चाहिँ यहाँ लगाइदिँदैछु। गार्लिक र जिन्जरको पेस्ट मैले लगाइदिइसकेको छु र यसलाई हामी मजाले चलाउँदैछौँ। अदुवा र लसुनको पेस्ट लगाएपछि यसलाई मजाले चलाइदिनुहोस्। चलाइसकेपछि हामी यसमा मिक्स गरिदिँदैछौँ बेसार, टर्मरिक पाउडर हामी लगाउँदैछौँ। टर्मरिक पाउडर मिक्स गरिदिइसकेपछि हजुरले के गर्नुहोस् भने सबैभन्दा अब चाहिँ यो हल्का पाकिसकेको छ, हेर्न सक्नुहुन्छ यो गार्लिक होइन। यतिको भइसकेपछि चाहिँ हजुरले यसमा लगाइदिनुहोस् टमाटो र प्याज जुन हामीले मिश्रण गरेर ग्रेभी बनाएर राखेका छौँ, यसलाई लगाएर मजाले चलाइदिनुहोस्। र यसमा हामी मिक्स गरिदिँदैछौँ साल्ट, हाम्रो सब्जी अनुसारको साल्ट मिक्स गरिदिइसकेपछि हामी यसमा मिक्स गरिदिँदैछौँ धनियाँको धुलो जुन हामीले पिसेर भुटेर बनाएका छौँ। त्यस्तै गरेर हामी लगाइदिँदैछौँ। अघि पनि हामीले जिरा पड्काएका छौँ, सो म जिराको धुलो अलिकति कम मात्रामा लगाउँदैछु, जिराको धुलो। र यसलाई हजुरले मजाले चाहिँ चलाइदिनुहोस् र हामी यसलाई एकैछिन पकाउनेछौँ। यसरी चलाएर पकाइसकेपछि हजुरले यो मसला पाकुन्जेल चाहिँ यसलाई हल्का पकाउँदाखेरि राम्रो हुन्छ, ताकि यो छेउछेउमा चाहिँ हाम्रो तेल चाहिँ छोड्नुपर्छ, त्यो भए पनि एकदमै मिठो हुन्छ सब्जी। हामी यसलाई एकैछिन 5 मिनट जति पकाउनेछौँ र त्यसपछि चाहिँ हामी यसमा हामीले राखेको भेजिटेबललाई पनि मिक्स गर्नेछौँ। यसलाई हल्का पकाइसकेपछि हजुरले यसमा भेजिटेबललाई मिक्स गरिदिनुहोस्। कस्तो लाग्छ यहाँलाई मैले पस्किएको भिडियोहरू है, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हजुरले कमेन्ट्स, लाइक, सेयर गरिदिनु भयो भने नै हामीलाई पनि हौसला हुने हो पकाउनुको लागि, बनाउनुको लागि होइन। र चाहिँ जस्तो लागे पनि हजुरले कमेन्ट गरिदिनुहोस्, कति भनिरहनु भएको हुन्छ, के केमा सुधार गर्नुहोस्, यो गर्नुहोस् होइन। मैले पनि अब नर्मली पकाइरहेको हुन्छु, प्रोफेसनल तरिकाले रेस्टुरेन्टमा गर्दाखेरि हजुरले धेरै कुराको ध्यान दिनुपर्छ। हामी चाहिँ घरमै बनाइरहेको हुन्छौँ, त्यही पनि मैले हजुरको कमेन्ट्सलाई मध्यनजर गरेर केही चेन्जेसहरू चाहिँ ल्याउने प्रयास गरिरहेको हुन्छु। र यो यसरी पाकिसकेपछि हामी यसमा लगाइदिँदैछौँ काउलीफ्लावर। र मैले यो हल्का काँचो प्याज हाल्नु पछाडि चाहिँ यसले एकदमै बेटर टेस्ट दिन्छ। अघि हामीले ओनियन चप बनाएका छौँ र काँचो प्याज हाल्दा चाहिँ यसको टेस्ट एकदमै धेरै मिठो आउँछ। काउलीलाई चाहिँ हल्का तपाईँले बोइल गरेर पनि पकाउन सक्नुहुन्छ, त्यसको भिन्दै मेथड रहेको छ, त्यो तपाईँलाई म कुनै दिन देखाउनेछु, सरी। र हामी लगाउँदैछौँ यो, यसको स्वाद मलाई काउली र यो मिक्स भएको सब्जी चाहिँ एकदमै धेरै मिठो लाग्छ है। र यसलाई म मिक्स गर्दैछु। त्यसपछि हामी अलिकति पम्किन लगाउँदैछु म थोरै र थोरै आलु लगाउँदैछु र यसलाई हामी राम्रोसँग चलाइदिनेछौँ। मेरो प्यानभन्दा धेरै भएको छ सब्जी र चाहिँ हामी यसलाई मजाले चलाइदिन्छौँ र यसलाई हामी छोपेर पकाउनेछौँ एकैछिन 10 मिनट। हजुरले सब्जी जहिले पनि सानो आँचमा पकाउनु भयो भने यो मिठो हुन्छ। फेरि हिट एकदमै ठुलो गर्नुभयो भने यसको टेस्ट त्यति धेरै बेटर चाहिँ आउँदैन। हजुरले प्यान चाहिँ जहिले पनि कम हिटमा चाहिँ पकाउनु पर्ने हुन्छ र यसलाई मजाले चलाइदिनुहोस् र सानो आँचमा हामी यसलाई 10 मिनटसम्म चाहिँ पकाउनेछौँ। सानो आँचमा 10 मिनटसम्म यसलाई फ्राई गर्नेछौँ। त्यसपछि म हजुरलाई यो चाहिँ देखाउनेछु र यसमा हामी चाहिँ अन्य दुई कुराहरू मिसाउनेछौँ र त्यो चाहिँ म हजुरलाई देखाउँदैछु। यसमा भने अब हामी लगाइदिँदैछौँ, हामी यसमा खुर्सानीको धुलो लगाउनेछौँ र हामीले चाहिँ यो कश्मिरी खुर्सानीको धुलो रहेको छ। यो चाहिँ कलर हुन्छ, पिरो ठिकै मात्र, धेरै पिरो हुँदैन, यसले चाहिँ लुक्स राम्रो दिन्छ है। र यो हामीले मिक्स गरिदिएका छौँ र त्यसपछि हामी मिक्स गर्दैछौँ यसमा गरम मसलालाई थोरै थोरै मात्रै हाल्नुहोस् है गरम मसला चाहिँ। र यसलाई चाहिँ हामी छोपेर 10 मिनटसम्म पकाउनेछौँ। त्यसपछि म हजुरलाई चाहिँ देखाउनेछु हाम्रो मिक्स भेज करी चाहिँ कस्तो हुन्छ। यो चाहिँ एकदमै टेस्टी हुन्छ, बनाउन पनि सजिलो, के नै अप्ठ्यारो छ र, तर अलिकति डिफ्रेन्स स्टाइलमा हजुरले यसरी पकाउँदाखेरि यसको स्वाद चाहिँ अत्यन्तै मिठो हुन्छ र यो ग्रेभी पनि मजाले सब्जीहरूमा लाग्छ होइन, र यसको स्वाद चाहिँ डिफ्रेन्स एन्ड एकदमै टेस्टी हुन्छ। म हजुरलाई देखाउनेछु आफ्टर 10 मिनट्स यो एकदमै टेस्टी मिक्स भेजिटेबल करी। के हेर्न सक्नुहुन्छ हाम्रो आलु गोभी फर्सी र चाहिँ चुच्चे करेला भन्छु म चाहिँ। र यसको चाहिँ मिश्रणबाट पकाएको हाम्रो एकदमै tasty gravy mix veg curry चाहिँ रेडी भइसकेको छ। अलिकति एक्स्ट्रा तरिकाले हामीले तेल हालेर प्याज हालेर यसलाई बनाएनौँ, थोरै डिफ्रेन्स तरिकाले अगाडि नै टमाटरको पेस्टलाई पकाएर चाहिँ हामीले यो निर्माण गरेका छौँ। हेर्नुहोस् एकदमै टेस्टी छ। यो सर्भ गर्नुको लागि रेडी भइसकेको छ। सो तपाईँले हल्का डेकोरेसन गरिदिएर चाहिँ यसलाई सर्भ गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ सर्भ गर्दैछु। यो एकदमै डेलिसियस र टेस्टी हाम्रो भेज करी चाहिँ रहेको छ र यसलाई चाहिँ हामी थोरै सजाउँदैछौँ र यसरी हजुरले बनाएर चाहिँ खान सक्नुहुन्छ। एकदमै टेस्टी यो मिक्स भेज करी रहेको छ। कस्तो लाग्यो यहाँलाई हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु।
मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि स्वास्थ्य, सुन्दरता र खाना सम्बन्धी यिनै रेसिपीहरूका साथमा म उपस्थित हुनेछु विभिन्न भिडियोहरूका साथमा। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। जस्तो लाग्यो भने कमेन्ट चाहिँ गर्नुहोला है। Thanks for watching. जतिले सब्सक्राइब गरिदिनु भएको छ यहाँलाई धेरै धेरै माया मेरो तर्फबाट। Thank you so much, thank you so much.
Bye bye. के हेर्न सक्नुहुन्छ हाम्रो आलु गोभी फर्सी र चाहिँ चुच्चे करेला भन्छु म चाहिँ। र यसको चाहिँ मिश्रणबाट पकाएको हाम्रो एकदमै tasty gravy mix veg curry चाहिँ रेडी भइसकेको छ। अलिकति एक्स्ट्रा तरिकाले हामीले तेल हालेर प्याज हालेर यसलाई बनाएनौँ, थोरै डिफ्रेन्स तरिकाले अगाडि नै टमाटरको पेस्टलाई पकाएर चाहिँ हामीले यो निर्माण गरेका छौँ। हेर्नुहोस् एकदमै टेस्टी छ। यो सर्भ गर्नुको लागि रेडी भइसकेको छ। सो तपाईँले हल्का डेकोरेसन गरिदिएर चाहिँ यसलाई सर्भ गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ सर्भ गर्दैछु। यो एकदमै डेलिसियस र टेस्टी हाम्रो भेज करी चाहिँ रहेको छ र यसलाई चाहिँ हामी थोरै सजाउँदैछौँ र यसरी हजुरले बनाएर चाहिँ खान सक्नुहुन्छ। एकदमै टेस्टी यो मिक्स भेज करी रहेको छ। कस्तो लाग्यो यहाँलाई हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु।
मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि स्वास्थ्य, सुन्दरता र खाना सम्बन्धी यिनै रेसिपीहरूका साथमा म उपस्थित हुनेछु विभिन्न भिडियोहरूका साथमा। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। जस्तो लाग्यो भने कमेन्ट चाहिँ गर्नुहोला है। Thanks for watching. जतिले सब्सक्राइब गरिदिनु भएको छ यहाँलाई धेरै धेरै माया मेरो तर्फबाट। Thank you so much, thank you so much.
Bye bye. छ। सो तपाईँले हल्का डेकोरेसन गरिदिएर चाहिँ यसलाई सर्भ गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ सर्भ गर्दैछु। यो एकदमै डेलिसियस र टेस्टी हाम्रो भेज करी चाहिँ रहेको छ।
र यसलाई चाहिँ हामी थोरै सजाउँदैछौँ र यसरी हजुरले बनाएर चाहिँ खान सक्नुहुन्छ। एकदमै टेस्टी यो मिक्स भेज करी रहेको छ। कस्तो लाग्यो यहाँलाई हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु।
मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि स्वास्थ्य, सुन्दरता र खाना सम्बन्धी यिनै रेसिपीहरूका साथमा म उपस्थित हुनेछु विभिन्न भिडियोहरूका साथमा। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। जस्तो लाग्यो भने कमेन्ट चाहिँ गर्नु होला है। Thanks for watching. जतिले सब्सक्राइब गरिदिनु भएको छ यहाँलाई धेरै धेरै माया मेरो तर्फबाट। Thank you so much, thank you so much.
Bye bye.